नेकपा एमालेको अध्यक्षले नेकपा एमालेलाई आर्मीको ब्यारेक जस्तो चलाउनु भएको छ। उहाँको पार्टीको संसदीय दलको निर्वाचन पनि हुँदैन, पार्टीले निर्णय गर्छ दलको नेता भनेर, माओवादीले पनि पार्टीको दलको निर्णय गर्छ।
काङ्ग्रेसमा पनि त्यही अवस्था छ नि।
होइन, हाम्रो त संसदीय दलको निर्वाचन भयो। अहिले पनि हामीले पार्टीका तमाम इस्युहरूमा पार्टीभित्र हामीले बोल्न पाउने राइट्स छ, तर त्यो राइट्स आजका दिनमा एमालेमा छ। त्यो राइट्स भीम रावलले पाउनुभयो, त्यो राइट घनश्याम भूषालले पाउनुभयो वा त उषा किरणजीले पाउनुभयो। माओवादीमा छ त त्यो राइट्स। काङ्ग्रेसमा त हामीले हिजो अस्ति तपाईँहरूलाई एउटा कुरा गृहमन्त्रीको केसमा पार्टीका नेताहरूले कसैले सहमति कसैले असहमति गरेको तपाईँले देख्नुभयो नि त। त्यसैले एउटा कुरा मैले त्यो मात्र कुरा भन्न खोजेको होइन कि त्यसमा थप
काङ्ग्रेसभित्रको लोकतन्त्र चाहिँ जब काङ्ग्रेसभित्रै सीमित हुन्छ भने जनता निराश भयो नि त।
हो, त्यसमा थप कुरा के हो भने जस्तो तपाईँले भने जस्तै तीनवटा लिडरसिपको चाहिँ नेतृत्वमा यो रोटेसन चलिरहेछ अहिले देशमा।
हो।
ती तीनवटै नेताहरूलाई परिवर्तन गर्नुपर्ने आजको पार्टीभित्रको आन्तरिक महत्त्वपूर्ण मुद्दा हो।